आज हामी एउटा त्यस्तो प्रोडक्टको अनबक्सिङ गर्नेछौँ जसलाई लन्च गरेको 6 महिना भइसक्यो, तर पनि तपाईँले यो प्रोडक्टलाई नेपालमा किन्न सक्नुहुन्न, जबकि यो नेपालको सबैभन्दा बढी मन पराइएको ब्रान्ड अन्तर्गतको प्रोडक्ट पर्दछ। यसको ब्रान्ड अन्तर्गत निकालिने कुनै पनि स्मार्टफोन नेपालमा एकदमै धेरै मात्रामा बिक्ने गर्दछ र यसको एकदमै धेरै मात्रामा डिमान्ड पनि छ। यो ब्रान्डको एकदमै धेरै मात्रामा डिमान्ड पनि छ। यही ब्रान्ड अन्तर्गत निकालिएको यो प्रोडक्ट जुन 6 महिना अगाडि अलमोस्ट लन्च गरिएको थियो, त्यसलाई अझै पनि तपाईँले नेपालमा किन्न सक्नुहुन्न वा पर्चेस गर्न सक्नुहुन्न। तर तपाईँलाई चिन्ता मान्नु पर्दैन, मैले आज त्यो प्रोडक्टको अनबक्सिङ तथा यसको बारेमा केही कुरा भन्ने छु तपाईँलाई। यदि तपाईँलाई मनपर्छ, यदि तपाईँ यो ब्रान्डको फ्यान हो, तपाईँ यदि यो ब्रान्डसँग रिलेटिभ फोनहरू युज गर्नुहुन्छ वा यदि तपाईँ यो ब्रान्डसँग रिलेटेड कुनै पनि कुरा याद राख्नु भएको छ भने तपाईँलाई सायद यो प्रोडक्टको बारेमा थाहा होला र तपाईँ चाहनुहुन्थ्यो होला यसलाई पर्चेस गर्न। नेपालमा यदि किन्न सक्नु भएन, पर्चेस गर्न सक्नु भएन भने केही फरक परेको छैन। मैले ल्याइसकेको छु तपाईँको लागि एउटा भिडियो जसमा चाहिँ मैले तपाईँलाई यो प्रोडक्टको बारेमा सम्पूर्ण कुरा भन्ने छु। What's up guys, म मनोज, तपाईँ हेर्दै हुनुहुन्छ ड्रिम प्रोजेक्ट र आज हामी अनबक्सिङ गर्दैछौँ एमआईको ड्युल ड्राइभर इयरफोन, जसलाई चाहिँ नेपालमा पर्चेस गर्न एकदमै धेरै गाह्रो छ। वेल, अझैसम्म मैले नेपालमा यसलाई कहीँ पनि बेच्ने ठाउँ देखेको छैन वा कहीँ पनि सेलिङ गर्ने ठाउँ देखेको छैन। मैले गुगलमा सर्च गरिरहेको छु, मैले बुझ्ने कोसिस गरिरहेको छु कि नेपालमा यो कहाँ पाउँछ, तर अझसम्म यसको बारेमा केही पनि देखाइएको छैन। त्यस कारणले म भन्दैछु कि यो प्रोडक्टलाई तपाईँले नेपालमा पर्चेस गर्न सक्नु हुँदैन। यदि गर्न सक्नुहुन्छ वा यदि कसैलाई थाहा छ भने कमेन्टमा गएर लेख्नु होला यो प्रोडक्ट कहाँ पर्चेस गर्न मिल्छ नेपालमा र यसको प्राइस ट्याग कति लगाइएको छ। म यसलाई तपाईँको फाइनलमा गएर यसको प्राइस ट्याग पनि भन्ने छु। र आउनु सुरु गरौँ आजको अनबक्सिङ भिडियो। तर त्योभन्दा पहिला सधैँ जस्तो यदि तपाईँ हाम्रो च्यानल पहिलोपल्ट आउँदै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला। यदि तपाईँ एमआईको फ्यान हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई जति सक्नुहुन्छ लाइक गर्नु होला र तपाईँ पनि चाहनुहुन्छ कि यो प्रोडक्ट जुन in ear dual driver earphone छ यसलाई तपाईँ पनि पर्चेस गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोस् र एमआईको जुन हेडक्वार्टर छ उहाँलाई पनि थाहा होस् कि हामीले यो प्रोडक्टलाई नेपालमा लन्च गर्नुपर्छ भनेर। आउनु सुरु गरौँ यसको अनबक्सिङ। तर त्योभन्दा पहिला तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसमा दुईवटा कलर दिएको छ, एउटा ब्ल्याक र व्हाइट, अनि त्यसमा दिएको छ इमेज जुन इन इयर ड्युल ड्राइभर इयरफोनको छ। पछाडिपट्टि तपाईँ देख्न सक्नुहुन्छ यहाँ ओरेन्ज कलर रहेको छ, लुक्स ग्रेट, साथमा यहाँ स्पेसिफिकेसन पनि दिएको छ। वेल, अब यहाँ यसलाई हामी अनबक्सिङ गर्छौँ, स्पेसिफिकेसनलाई पछि कुरा गरौँला। म आफ्नो फिङ्गरलाई युज गर्दैछु नेललाई अनबक्सिङ गर्नुलाई। ओके, now here, oh wow, सबैभन्दा पहिला तपाईँले पाउनुहुन्छ इयरफोन, यसलाई एकछिन साइडमा राखौँ। त्यसपछि तपाईँले यहाँ इयर टिप्सहरू पाउनुहुन्छ, यसलाई म एकछिनमा देखाउनेछु। पहिला हामी इयरफोनलाई हेरिहालौँ। Okay, come out, come out, come out, yes, oh wow, looks good. Braided cable and 90 degree angled 3.5 earphone jack. Okay, let me open it, put it here. Okay, तपाईँ देख्न सक्नुहुन्छ हल्का ट्याङ्गल्ड रहेको छ, यो ट्याङ्गल्ड फ्री भन्ने कोसिस गरेको छ कर्न तिनीहरूले, तर यहाँ ट्याङ्गल्ड। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अनबक्सिङ भइसकेको छ इयरफोन। सो यो हाम्रो एमआईको ओरिजिनल इयरफोन हो यो, र यहाँ तपाईँले म्याग्नेट पाउनुहुन्छ। वाउ, अब एकछिनलाई यसलाई साइडमा राखौँ र अरू कुरालाई हेरौँ। यहाँ तपाईँले एयर टिप्सहरू पाउनुहुन्छ, म यसलाई एकचोटि ओपन गरेर देखाउँछु तपाईँलाई। ओके, यहाँ तपाईँले केही एयर टिप्सहरू देख्न पाउनुहुन्छ। Wait, don't sleep. यहाँ तपाईँले केही एयर टिप्सहरू देख्न पाउनुहुन्छ जुन चाहिँ स्मल र लार्ज साइजका रहेका छन् र मिडियम चाहिँ यसको इयरफोनमा फिट भएर आएको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई एकछिनको लागि साइडमा राखौँ। यहाँ रहेको छ यसको डकुमेन्ट जसले चाहिँ तपाईँलाई यो इयरफोनलाई कसरी युज गर्ने भनेर देखाइएको छ। अब यी सबै कुरालाई एकछिनको लागि साइडमा राखौँ र हामी जानेछौँ हाम्रो इयरफोनतर्फ। यसलाई हामी एकछिनमा साइडमा राख्छौँ। सो यो हो हाम्रो एमआईको dual driver in ear earphone, जसलाई तपाईँ नेपालमा मेबी मलाई जहाँसम्म लाग्छ पर्चेस गर्न सक्नु हुँदैन। यदि गर्न सक्नुभएको छैन कुरा छुट्टै भयो। र यदि तपाईँ यसको बिल्ड क्वालिटीको कुरा गर्नुहुन्छ, यसको बिल्ड क्वालिटी एकदमै असम छ, सोलिड छ, किनकि यसमा चाहिँ ब्रिडेड केबल दिएको छ। 3.5 हेडफोन ज्याकदेखि लिएर यहाँ कनेक्सन गरेको यो ठाउँसम्म तपाईँले यहाँ ब्रिडेड केबल पाउनुहुन्छ। प्लस यहाँ चाहिँ तपाईँले 3.5 हेडफोन ज्याक पाउनुहुन्छ जुन गोल्ड प्लेटेड छ, जसले चाहिँ तपाईँको कनेक्टिभिटीलाई अझै राम्रो गराउँछ। प्लस अझ यसमा एउटा फाइदा रहेको छ र त्यो 90 डिग्री एङ्गलमा यो केबल लगाइएको छ, जसले गर्दा तपाईँलाई आफ्नो पकेटमा राखिएको फोनबाट इयरफोन, साथमा तपाईँले यहाँ एउटा स्पाइरल कट देख्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको इयरफोनको फ्लेक्सिबिलिटीलाई अझै राम्रो बनाउँछ, जसबाट ड्यामेज हुन पाउँदैन। यदि तपाईँ कुरा गर्नुहुन्छ भने यो इयरफोनको लेन्थको भने यो अलमोस्ट 1.25 मिटरको रहेको छ, जुन एकदमै लामो रूपमा मानिन्छ। तपाईँले यदि यहाँ इयरफोनदेखि यो जोइन्टसम्म हेर्नुहुन्छ भने यहाँ रबर दिएको छ, यहाँ कुनै ब्रिडेड केबल दिएको छैन, जस कारणले गर्दा यो अलिकति तपाईँलाई अलिकति डिसपोइन्टेड हुनसक्छ। तर एउटा कुरा याद राख्नुहोस्, यसमा दिएको रबर जुन छ एकदमै बाक्लो किसिमको र एकदमै हाई क्वालिटीको जस्तो दिन्छ, यो चिप जस्तो देखिँदैन। तपाईँले यहाँ एउटा देख्दै हुनुहुन्छ होला, यहाँ रिमोट दिएको छ, यो रिमोट जसबाट तपाईँले आफ्नो मोबाइलमा भोल्युम अप र डाउन गर्न त सक्नुहुन्छ, साथमा यो बिच बटनद्वारा युज गरेर आफ्नो कललाई रिसिभ गर्न सक्नुहुन्छ। र यसमा एउटा अझै फाइदा छ, जुन बटनले तपाईँले कल रिसिभ गर्नुहुन्छ त्यसबाट तपाईँले यसमा चाहिँ आफ्नो भोइस असिस्टेन्टलाई पनि एक्टिभ गर्न सक्नुहुन्छ। र साथमा तपाईँले यहाँ हेर्नुहुन्छ भने दुईवटा इयरफोन छ र एउटा कुरा याद राख्नु, एउटा इयरफोनभित्र तपाईँले दुईवटा ड्राइभर पाउनुहुन्छ, जस कारणले गर्दा यसलाई ड्युल ड्राइभर भनिएको छ। एउटा ड्राइभरले यसमा ट्रिबल र अडियोका काम गर्छ भने यस अर्कोले यसमा बासको काम गर्छ, जसको मिक्सचर एकदमै राम्रो छ भनेर एमआईले भनिरहेको छ। वेल, त्यो कस्तो छ भनेर हामी चेक गर्ने नै छ। दुईवटामा गएर तपाईँले चारवटा ड्राइभरहरू पाउन सक्नुहुन्छ र यसमा तपाईँले देख्न सक्नुहुन्छ जुन कुसन लागेको छ यो चाहिँ मिडियम टाइपको र यो एकदमै नरम र सफ्ट टाइपको छ। तपाईँले पछाडिपट्टि देख्न सक्नुहुन्छ यहाँ दुईवटा ग्लास छ। वेल, म तपाईँलाई अझै क्लोज गरेर देखाउन चाहन्छु। दुईवटा ग्लास रहेको छ, जुन ग्लास चाहिँ एउटा कन्केभ र अर्को कन्भेक्समा रहेको छ, जस कारणले गर्दा यसमा लगाइएको म्याग्नेट यसमा फिट हुन पुग्दछ। कन्भेक्स र कन्केभले जुन ग्याप छ यिनी दुईवटा बिचको त्यसलाई चाहिँ फिलअप गर्छ, यो एकदम पर्फेक्टली फिट हुने गर्दछ। साथमा तपाईँले यहाँ एउटा दुवै इयरफोनमा एउटा एउटा एक्स्ट्रा होल देख्न सक्नुहुन्छ, जसले चाहिँ यसमा नोइज क्यान्सलेसनको पनि काम गर्दछ। र अब हामी यसको चेक गर्नेछौँ अडियो क्वालिटी कि यसमा कस्तो किसिमको अडियो क्वालिटी छ भनेर। र भनिएको छ कि यसमा चाहिँ तपाईँले जुन ट्याङ्गल हुन्छ एउटा तपाईँको नर्मली इयरफोनमा ट्याङ्गल हुन्छ, त्यो ट्याङ्गलको समस्या रहँदैन भनिएको छ। तर पनि ओके ठिकै छ, मलाई कहीँ न कहीँ अलिअलि ट्याङ्गल त देखिरहेको छ, त्यो चाहिँ ओके। आउनुहोस् अब हामी यसमा चेक गरौँ यसको अडियो। त्यसको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यसमा तपाईँ राइट र लेफ्ट लेखिएको छ, जुन भागमा रिमोट रहेको छ त्यो राइट एरिया हो वा राइट इयरफोन हो। अडियोको लागि स्यामसङको स्यामसङ ग्यालेक्सी J7 लिँदैछौँ, किनकि यही नै छ मसँग अहिले। So let me check. दामी। यसमा तपाईँले यदि अडियो कुरा गर्नुहुन्छ भने अडियोमा तपाईँले ट्राभल र बासको एकदम राम्रो मिश्रण देख्न सक्नुहुन्छ। अलिकति अझै पनि तपाईँलाई लाग्नेछ कि बासभन्दा ट्राभल अलिकति बढी जस्तो लाग्नेछ, तर एकचोटि जब यो दुवै कुरा एकचोटि बज्छ त्यतिखेर तपाईँलाई थाहा हुन्छ यसको मिश्रण एकदमै ब्यालेन्समा छ भनेर।
त्यो मान्छेले त्यतिखेर
Yeah, this is called earphone. Wow, एकदमै मजाको बनाइएको छ यसलाई, एकदमै राम्रो ब्यालेन्स गरिएको छ यो इयरफोनमा। तपाईँले यो इयरफोन मेटालिक पाउनुहुन्छ पहिलो कुरा, जसमा पनि तपाईँले यसमा बास र ट्राभलको मिश्रण चाहिँ जुन एकदमै राम्रो पाउनुहुन्छ। Let me hear some songs, किनकि म यति म्युजिक मात्र सुनेको, त्यस कारणले मलाई ट्राभल र बासको मात्रै भ्यालु थाहा भएर चाहिँ मलाई अडियो जुन एउटा आवाज आउँछ त्यसको चाहिँ भ्यालु थाहा पाउनुको लागि मलाई एउटा गीत सुन्नुपर्ने हुन्छ। So let me hear some.
जीवन चलाउनको लागि चाहिँ मध्यम उमेर हुँदै जान्छ होइन, उमेर धेरै जान्छ भनेर हामी आएको बुझिराखेको छ।
Okay, bass तपाईँले यसमा बास, ट्राभल, अडियो एकदमै जुन भोकल छ त्यसलाई पनि एकदमै मजाको सुन्न पाउनुहुन्छ, जसले तपाईँलाई म्युजिकको एक्सपिरियन्स जुन हुन्छ लिन तपाईँले चाहनुहुन्छ त्यसलाई चाहिँ एकदमै राम्रोसँग सपोर्ट गर्दछ। वाउ, ट्राभल र बास यसमा यति राम्रो सुनिएको छ, साथमा यसमा अडियो जुन भोकल छ त्यसलाई यति राम्रोसँग सुनिएको छ कि तपाईँलाई एक्चुली अडियो, एक्चुली म्युजिकको रियल फिलिङ चाहिँ यसले दिनेछ। Wow, that's good. जुन यो इयरफोन रहेको छ यसमा चाहिँ तपाईँले बास र ट्राभलको एकदमै राम्रो मिश्रण देख्न पाउनुहुन्छ। साथमा चाहिँ तपाईँले यसमा जुन भोकल छ त्यसलाई पनि एकदमै मजाको सुन्न पाउनुहुन्छ। यदि तपाईँ म्युजिक लभर हो, यदि तपाईँलाई गीत सुन्न एकदमै मनपर्छ भने तपाईँलाई यसले चाहिँ एकदमै राम्रो एक्सपिरियन्स दिनेछ तपाईँको आफ्नो अडियोको। र साथमा तपाईँले जुन यो देख्दै हुनुहुन्छ केबलमा ब्रिडेड केबल गरिएको, यसको चाहिँ तपाईँलाई चिन्ता गर्नु पर्दैन। यो चाहिँ एकदमै राम्रो र एकदमै बलियो छ र भनिएको छ कि यसले अलमोस्ट 2 केजीसम्मको वेटलाई धान्न सक्छ, जुन चाहिँ तपाईँको फोनको वेट त पक्का पनि छैन होला, त्यति वेटसम्म यसले धान्न सक्छ भनेको छ। र साथमा यो ट्याङ्गल फ्री रहेको हुँदा तपाईँलाई यसमा चाहिँ एउटा ट्याङ्गलको जुन समस्या हुन्छ त्योबाट पनि मुक्ति मिल्नेछ, फ्रिडम। मलाई यसको अडियो क्वालिटी एकदमै धेरै मन पर्यो। हुन त अब यसको प्राइस पनि तपाईँले पाउने बजारमा किन्ने नर्मली इयरफोनभन्दा धेरै नै छ, तर मलाई जहाँसम्म लाग्छ यो इयरफोन यदि तपाईँले नेपालमा किन्न पाउनु भने मैले जतिमा किनेँ त्योभन्दा डबल प्राइस हुनसक्छ। मैले यसलाई अलमोस्ट 1300मा किनेको, 1300 रुपियाँ नेपालीमा, जुन चाहिँ एउटा तपाईँले नर्मली बजारमा पाउने इयरफोनभन्दा धेरै नै महँगो हो र हुनसक्छ यस मैले जुन प्राइसमा किनेको छु त्यो प्राइसमा तपाईँले 3-4 अरू इयरफोन किन्न सक्नुहुनेछ, नसक्ने होइन। तर यो जुन क्वालिटी छ, यसको जुन बिल्ड क्वालिटी छ, यसको जुन अडियो क्वालिटी छ, जुन यसको चाहिँ इयरफोनको क्वालिटी छ, जुन चाहिँ यसको तपाईँले चाहिँ यसमा 3.5 हेडफोन ज्याक देख्न पाउनुहुन्छ, यो नर्मली अरूमा देख्न पाउनुहुन्न। प्लस सबैभन्दा पोजिटिभ र सबैभन्दा राम्रो कुरा यसको प्लस पोइन्ट हो यसमा रहेको ड्युल ड्राइभर, जसले चाहिँ यसमा चाहिँ बास र ट्राभललाई साथमा अडियोलाई एउटा छुट्टा छुट्टै फिलिङ्स दिन सक्छ तपाईँलाई। कुनै बेला तपाईँको लेफ्ट इयरदेखि आएर राइट इयरतिर गइरहेको हुन्छ भने त्यो जुन एउटा मिश्रण छ नि त्यो एकदम फरक हुन्छ जुन नर्मल इयरफोनभन्दा। र साथमा यसमा दिएको यो म्याग्नेट जसले यसलाई सजिलो गराउँछ कनेक्टिङ हुन र साथमा यसलाई सेफ हुनको लागि। र साथमा यो तपाईँले जुन देख्दै हुनुहुन्छ यो प्लास्टिक होइन, यो मेटल बिल्ड क्वालिटी रहेको हुँदा यो one of the best earphone हो यो प्राइस क्याटेगोरीमा। मलाई लाग्छ सायद यो एकदमै राम्रो प्राइस ट्यागमा लन्च गरिएको इयरफोन हो। मलाई लाग्छ नेपालले पनि यसलाई लन्च गर्नुपर्ने थियो अलमोस्ट यही प्राइस ट्यागमा। आजको भिडियो यति नै थियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। यदि तपाईँले अझसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। र यदि तपाईँ एमआईको फ्यान हो, तपाईँ पनि चाहनुहुन्छ यो इयरफोनलाई किन्नलाई वा पर्चेस गर्नलाई, यदि तपाईँले अझै पनि कुनै पनि एमआईको प्रोडक्टहरू युज गर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। मौसम विज्ञहरूले भनेका छन् कि 5 दिनसम्म नेपालभरि ठुलो वर्षा हुनेछ। त्यस कारणले गर्दा तपाईँहरू कुनै जोखिमपूर्ण ट्राभलिङको योजना छ वा कुनै खोला नदीको किनारमा हुनुहुन्छ भने कृपया सुरक्षित रहनुहोला। त्यस्तो अहिलेको मौसमलाई ध्यान दिएर आफ्नो वरिपरिको वातावरणलाई पनि ध्यान दिनु होला कि कस्तो किसिमको छ, खोला बढेको छ वा पहिरो जाने जस्तो अवस्था छ भने त्यो ठाउँबाट सुरक्षित हुने कोसिस गर्नुहोला र तयारी अवस्थामा रहनुहोला। जय नेपाल।